सेवा सेवारो। Welcome back our my YouTube channel समीक्षा भ्लगमा welcome छ, स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला, तर म चाहिँ एकदमै अस्वस्थ छु, बिरामी छु होइन, किनभने मलाई रुघामार्गीले एकदमै सताइरहेछ। मेरो घाँटी पनि कस्तो के, मेरो स्वरै सुकेर स्वरै भाँसिरहेछ, घाँटी दुखिरहेछ होइन। समीक्षा भ्लगमा welcome छ सबैजनालाई। कस्तो मेरो भोइस पनि। ए आज भुन्टे, हेर भुन्टे, यो चाहिँ कान्छो भाइ हो, भुन्टे। भुन्टे यहाँ मलाई हेरिरहेछ। आज हामी कहाँ जाँदैछौँ?
माङमा पोखरी, माङमा पोखरी।
पुरा आज चाहिँ होइन, स्कुल पनि यसको छुट्टी हो नि त, अनि छुट्टी शनिबार हो आज चाहिँ, त्यही भएर छुट्टी छ। अनि खुब खुब खुसी खुसी भइरहेछ ऊ चाहिँ होइन।
हिरो भएर
आज चाहिँ सो म चाहिँ आफ्नै आफ्नै जन्म स्थान गाउँबाट यो भिडियो चाहिँ स्टार्ट गर्दैछु, किनभने आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि हाम्रो घरदेखि अलि मासतिर चाहिँ एउटा के भन्छ भन्दा पोखरी छ क्या, पोखरी भन्दा पनि नाम चाहिँ माङमा पोखरी भन्छ, माङमा पोखरी भन्छ। तर म पनि सानोमा, सानो हुँदाखेरि श्रमदान चाहिँ गएको थिएँ त्यहाँ, श्रमदान भएको थियो त्यहाँ। एउटा ठुलो ढुङ्गा छ, ढुङ्गामा चाहिँ यस्तो ढुङ्गे के ढुङ्गे, अनि त्यसमै यस्तो के हो एउटा सत्य होला नि त होइन, अनि त्यसमा चाहिँ एउटा ठुलो पोखरी छ क्या, अनि पोखरी छ त्यहाँ, अनि देउता पनि छ अरे क्या। अनि सो म चाहिँ सानोमा मात्रै श्रमदानमा गएको, अनि त्यहाँदेखि गएको छैन। अनि आज चाहिँ फाइनली होइन, आज चाहिँ जान पाएको छु। अनि आज चाहिँ जाँदैछौँ सानो फुच्चे भाइसँग होइन। अब हेर्दै गर्नु होला म कस्तो छ, मलाई पनि थाहा छैन। तिम्रो मिठो बोलीसँग, तिम्रो आनी बानीसँग, हारे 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 म त हारे। यो चाहिँ भने मेरो गाउँ है त, यो चाहिँ एकदमै कस्तो राम्रो छ। अनि जसलाई पनि आफ्नो जन्मस्थान र अब जन्म गाउँ होइन, आफू सानैदेखि जन्मेदेखि हुर्किँदै आएको गाउँ त जसलाई पनि प्यारो लाग्छ नै, त्यही माथि पनि एकदमै प्यारो लाग्छ मलाई चाहिँ होइन। एकदमै राम्रो छ होइन। झन् आज त धेरै दिनपछि घाम लागिरहेछ होइन। घाम लागेको थिएन भन्दा पनि घाम त लाग्थ्यो, त्यही पनि धुम्म थियो क्या। आज चाहिँ एकदमै सफा छ होइन, सफा एकदम निलो आकाश पनि छ, एकदम मजाको घाम लागिरहेछ, न्यानो न्यानो छ होइन। यता छ घर, यहाँ चाहिँ ठ्याक्कै यहाँ मुनि चाहिँ मेरो घर छ। सो यहाँ चाहिँ देखिँदैन रहेछ। अब यस्तै छ मेरो गाउँ चाहिँ, हेर्नु होला। म चाहिँ घर मासतिरदेखि मैले देखाइरहेको छु यो। यस्तै छ मेरो गाउँ, सो नाइस, वाउ। यस्तो छ बाटो, उकालै उकालो। उकालो छ है गाइस, म त थाकिसकेँ उकालो चढ्दा चढ्दा। यस्तो गाउँ। Let's go. उकालो छ। यो चाहिँ भने हाम्रो गाउँ जङ्गलमा त देख्छ। छिटो आइज। जिन्दगी रमाइलो छ तिम्रो साथैमा, प्यारै जाओस् मेरो तिम्रो काख पाए पाणे। ओइ, जाओस् मेरो तिम्रो। उकालो भन्ने चिज यस्तै छ है। म चाहिँ तर यो गाउँको उकाली ओह्राली भन्ज्याङ चौतारी कस्तो रमाइलो नै हुन्छ, छुट्टै रमाइलो के, छुट्टै रमाइलो, छुट्टै रमाइलो। यो बुन्टे खलासी। कस्तो बेइज्जती बिचरा नि गाउँमा यसरी के गर्नु, सहरमा भए पो गाडीमा टुङटुङ बोकेर हिँड्नु। अङ्कल, हिमाल दाँतको माया।
खै हिमाल? यहाँदेखि हिमाल देखिन्थ्यो पहिला त। च्याउ। यो चाहिँ डाँडा हो। यो के भन्छ यो डाँडाको नाम? सर्सिला डाँडा, सर्सिला डाँडा, सर्सिला डाँडा भन्छ। राम्रो छ। सो ऊ याङफङको ल्याइछ। यहाँ दाइहरूले चाहिँ काठ बोकिराख्नु, काठ बोकेर घर जाँदै हुनुहुन्छ। वा, सो नाइस। ल, स्वागत छ मेरो भ्लगमा भेना।
नमस्ते, नमस्कार।
अनि अरू अरू के भन्नु मन छ?
हामी चाहिँ आज यहाँ काठ बोक्ने कार्यक्रम छ।
यस।
त्यही भएर यहाँ चोया खेलाउँदैछौँ।
Wow, so nice.
अनि त्यस पश्चात माङ्मा पोखरी पनि जानुपर्ने छ।
Wow, so nice.
त्यस्तै छ।
ओ, हामी माङ्मा पोखरी जाँदैछौँ।
हाम्रो
हाई, उहाँ चाहिँ मेरो एकदमै फेभरेट दाई हुनुहुन्छ।
बोली आउँदैन।
उहाँको बोली आउँदैन, सो बोल्नुहुन्न उहाँ चाहिँ। हामी चाहिँ भेना र दाईलाई पनि बिदाई गऱ्यौँ। हामी उकालो जाने क्रममा उहाँहरू घर फर्किँदै हुनुहुँदो रहेछ काठ बोकेर। अनि उहाँहरूलाई पनि बिदाई गऱ्यौँ। उहाँहरू सो उँधो जाँदै हुनुहुन्छ, हामी उकालो। अब कति चाहिन्छ पुग्नलाई, कति लाग्छ भन त भाइ? कति कति मिनट?
आधा मिनट।
आधा मिनट अरे, 1 मिनट, आधा घन्टा। सो मैले त बिर्सिसक्यो, सानोमा श्रमदानमा मात्रै आएको। देखाउने छु तपाईँहरूलाई कस्तो छ। यहाँदेखि हिमाल देखिन्छ, तर अचेल त देखिँदैन रहेछ जङ्गलले। बाटो भन्ने कुरा यस्तो छ, जङ्गलै जङ्गल। कहिले कुन महिनामा सफा गरेको, फेरि जङ्गल भइसकेछ होइन। मै आएको थिएँ अरे, त्यो चाहिँ सैको मै आएको थिएँ। फेरि बोल त। हामी चाहिँ ठ्याक्कै मामाला घर, मामाला चाहिँ यहाँ है, सिधा मामाला सिधामा आइपुग्यौँ। मामाला नै उकालै उकालो जानुपर्छ। मामाला एकछिन फर्किँदाखेरि त मामाला घर निस्किँदै निस्किँदै फर्किनुपर्छ है, है पर्सन। हामी यसरी फर्किन्छौँ। टुटेको आशा मेरो टुटेको मन सम्हाल्न खोज्छु आत्तिन्छु झन्। खै कसो दोष हो के लेखिएको। अनि हामी है माया साँचेर बिन्ती बिसा दुईजना मात्रै थियौँ, अर्का दुईजना बुइनीहरू पनि थपेकी छिन्। यो बुइनीहरू हुन्। कति ठाडो उकालो, झनै रमाइलो हुने भयो। चारजना भएको छौँ हामी। उकाली ओह्राली। हामी चाहिँ सो आइपुग्यौँ। यो चाहिँ यस्तो दाउरा छ, यो चाहिँ सायद गेट होला हो। आया, अब हामी आइपुग्यौँ है त। फाइनली हामी चाहिँ आइपुग्यौँ। यसलाई भन्छ माङ्मा पोखरी, माङ्मा पोखरी भन्छ। यहाँ त यसो हेर्दा मात्रै हो कि, यो सफा गरेको रहेनछ, फेरि सफा गर्ने बेला भइसकेको छ। यो त एकदम गहिरो छ कि, गहिरो यस्तो छ होइन। खोर अझ फाइनली हामी चाहिँ आइपुग्यौँ होइन। अब यही हो होइन, एकदम गहिरो छ। आया झन् मेरो चिसो यता माथि माथि यता चाहिँ चिसो हुन्छ नि त, अनि सो मेरो चाहिँ झन् घाँटी चिसो भइसक्यो, स्वरै सुकिसक्यो। पैसा भेटी पनि चढाउनु पर्छ अरे नि त। अनि म चाहिँ भेटी यहाँनिर चाहिँ भेटी पनि चढाउनु पर्ने हुन्छ होइन। सो आफ्नो इच्छा जति मन लाग्छ त्यति भेटी चढाउनु पर्ने हुन्छ। यो चाहिँ एउटा आफ्नो धर्म हो। सो मैले चाहिँ भेटी चढाउन लागिरहेछु। अन्त भेटी चढाउनु। हेर्न सक्नुहुनेछ है, यो चाहिँ हाम्रो गाउँको एकदमै यो माङ्मा पोखरी भन्ने ठाउँ है। यो भनेको अब हेर्दा मात्रै यो गहिरो नै छ क्या। यो खास बनेको चाहिँ ढुङ्गामा हो कि, एउटा सत्य नै भनौँ न, यो ढुङ्गामा बनेको एकदम गहिरो छ क्या। एउटा बास नै डुब्छ भन्ने चाहिँ सुनेको, तर मैले चाहिँ थाहा छैन। सो हामी चाहिँ यहीँ आएको हो होइन, खासमा यहीँ घुम्न आएको। म चाहिँ सानोमा मात्रै श्रमदान गर्न आएको थिएँ, अनि त्यहाँदेखि आएकै थिएन। सो आज चाहिँ आउने मौका पाइयो, आइयो होइन, घुमियो, रमाइलो भयो। सो अझै नाच्न खै तिनैजना नाच, पर्सन नाच त। ऊ बिसिका छिटो न, एकचोटि नाच। रैया चाँदीको कसरी अरे नाच त। खै आशिका नाच। रैया चाँदीको यताको खै रैया चाँदी, खै रैया चाँदी छिटो फेरि आशिका यो रैया चाँदी, रैया चाँदी लागेर कसरी अरे फेरि। आयो, सो एकदम रमाइलो भयो। सानोमा म यहाँ फर्स्टचोटि श्रमदान गर्न आउँदा चाहिँ यस्तो यो पोखरी थिएन क्या, अनि के भन्छ पुरै माटै माटो थियो। अनि हामीले चाहिँ श्रमदान यहाँ कस्तो गरेको भने यो के भन्छ यहाँभरि माटै माटो थियो। अनि यो माटो उघाउँदै फ्याँकेको, सब उघाएर फ्याँकेको। अनि यतातिर यो गारोहरू लगाएको होइन, अनि बारेको सब श्रमदान चाहिँ गर्न आएको थियौँ। त्यति बेला चाहिँ पानी थिएन। सो अहिले चाहिँ म आएँ, अहिले चाहिँ एकदम पोखरी पोखरी छ क्या। यो पानी भनौँ न, यो कहिले सुक्दैन, कहिले पनि सुक्दैन, यो एउटा सत्य हो नि त। सो त्यही भएर हामी चाहिँ यहाँ आएको छौँ। Thank you so much सबैजनाले मेरो भिडियोलाई होइन नराम्रो भए पनि राम्रो मानेर हेरिदिनु भयो, हेरिदिनु हुन्छ भन्ने आशाका साथ मैले यो भिडियो तपाईँहरू माझ ल्याएको हो। खास हामी आज यहीँसम्म हो, यहीँ घुम्नलाई आएको। घुम्नलाई भन्दा पनि यो छ अरे यसो यसो भन्ने पहिला श्रमदान मात्रै आएको, अनि त्यही भएर आउने चाहिँ एकदम इच्छा लागेको थियो। अनि त्यही भएर आशा गरेको छु अर्को नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ म जाँदैछु। सबैलाई love you all, miss you all. हाम्रो युट्युब फ्यामिली सबैलाई बाई बाई, लभ you all.